अब चाहिँ हामी भुटेको मासु खान्छौँ। म चाहिँ बटुल लिनु गएर आउँछु ल। सुँगुरको मासु चाहिँ अब खान्छु यसरी। टमाटर लगाउनु पऱ्यो। सासु खोला सानानी हुरहुरी बल्दो।
सासुवाला चाहिँ बल्छ।
आगो लाग्नु परिहाल्छ। सुँगुरको मासु चाहिँ आज मजाले खानु हो। सुँगुरको मासु होइन, मासु आज दिनकै भइरहेछ। बिहान दाल खाएको, अहिले फेरि मासु नै जुरेको छ बेलुका पनि, अब भोलि पनि मासु नै छ। दुईजनाको जम्मा एक बिसोल लिँदाखेरि दुई छाक त हुन्छ नि त। अब बिहान बेलुका भोलि फेरि एउटा मासु खानु पऱ्यो। अहिले मलाई चाहिँ पोलेको मासु धेरै मनपर्छ। भुटेको भन्दा नि। सबै हालिदिउँ कि कति के गरौँ? अब टमाटर चाहिँ यस्तो भयो, यहाँ चाहिँ मसला हाल्नु पऱ्यो। किनभने डढ्नु लागिसक्यो। एकछिन टमाटर पाकोस् फेरि हौ यो। काँच काँचै कुनै फेरि हुँदैन कि पानी हाल्नु पऱ्यो। आज मलाई बिहानदेखि पिरो लागेको थियो, के खाएँ मैले अघि? टक्कै पनि खाँसेर परेको त गुलियो खानुको लागि। यहाँ चाहिँ यसले अलिकति पानी नहालेको छ ढक्कीमा चाहिँ।
नलागेको कि।
लेयर छुट्यो।
यसलाई चाहिँ छोपेर एकछिन यार। यो अलिक पुरिदिउँ यसलाई हल्का। त्यो सेतो भयो कि हल्का। हल्का खानिदिनु पऱ्यो, धेरै कालो भयो।
के भयो, मिल्यो। हन्तकाली हन्तकाली, म जस्तै हन्तकाली मिल्दैन
साँच्चै मलाई त के भएको भएको कि खास चाहिँ कसले मात्रै खान्छु नि त प्रायः म यहाँ है, म भन्नु त। कुनै भए चाहिँ बिहान खान्छु, नत्र म खाँदिनँ नि त मासु। न खाने भए म हिजो बिहान खाँदिनँ थिएँ यत्रो मासु। कुखुराको यत्रो चोकनाहरू।
आइरहेको।
भोलि चाहिँ अब चाउमिन खाने हो यस्तो मिठो सुँगुरको मासुमा। मासुको रूप चाहिँ कस्तो भयो त यार। रक्सी गरेर मासु चाहिँ मैले यसरी पकाउनु जाँदैछु कस्तोसँगले होइन। रक्सीमा चाहिँ मैले यहाँ धनियाँ लगाएँ। कस्तो दामी भयो रक्सी, कस्तो ए हाम्रो बिहेतिर खाइराखेको जस्तो भयो त आज त। कसलाई मनपर्छ यस्तो रक्सी लगाएको मासु चाहिँ? हामीलाई चाहिँ एकदमै मनपर्छ यार साथीहरू। यहाँ चाहिँ छोप्नु टक्क एकछिनमा चाहिँ पाकोस्, रक्सी मजाले पाक्नुपर्छ नि, फेरि फेरि बाटो लाग्छ। मकैको भात यहाँ छ है, देखाउनु त। मकैको भात बिहानको यहाँ छ है। सुटुनी पनि यहाँ छ है। सुटुनी के सुनेको पर्छ यो। अनि सुटुनी यहाँ छ, यहाँ पनि छ, अनि चामलको भात चाहिँ यहाँ छ। मकैको भात यहाँ छ, सुटुनी यहाँ छ, दाल त्यहाँ छ, चामलको भात यहाँ छ। अरू के के छ भने यो चाहिँ हाम्रो गाउँको लोकल सुटुनी साथीहरू देख्न सक्नुहुन्छ। दिउँसो खाँदा सुनेको मैले खाएहरूलाई दुईवटा तिनवटा, अनि बुढोहरू जिरो खानु भएन, म अलग्गै छ भोलि खाने। अब मासु खानु सुटुनी खाएर को बर्बाद हुन्छ जिन्दगी। नखाने सुटुनी खाएपछि भात खाइँदैन, मासु खाइँदैन, म मासु नै खाने हो, नखाने सुटुनी। चोखो भात पनि एउटा छ, माया गर्दै राखेको छ। आज त खाइनँ पो, भोलि खान्छु। कस्तो खाँदा होइन, केरा केरा जस्तो छुट्टै आनन्द आउँछ कि। छाप्सु खोला सन्नानी हुरहुरी जाँदो हो।
लाहुरेको कति रुँदो।
मन लाहुरेको मन कति रुँदो।
त्यही भएर मन लाहुरे नलागेको।
तपाईँ खाने कि नखाने? छान्ने कि नखाने? त्यो छान्नु, यो मासु पाक्नु लगाऊ।
सिसा गोली सन्नानी।
म यो गीतको अगाडि चाहिँ के पो भनेर सम्झिँदै गरेको, अघिदेखि नुहाएर साफसुफ गरेर सानो त भनेको भनेको गर्छु के।
सिसा गोली सन्नानी हुरहुरी चल्दो लाहुरे।
सिसा गोली घरिघरि सिसा गोली सानो।
सिसा गोली सन्नानी यस्तो छ हौ। हुरहुरी चल्दो
मलाई देखेको छ नि त।
लाहुरेको मन कति जल्दो।
अब पाक्यो होला है। तेलमा लगाएपछि मासु नपाक्ने कुरा हुँदैन। अब चाहिँ म बटुको लिएर आउँछु मासु पकाउनुको लागि चाहिँ। यो भुटेको मासु चाहिँ विशेष गरी मेरो बुढाहरूले चाहिँ नखाइ नसक्ने अरे, म पनि त्यहाँ प्लस। अब चाहिँ हामी भुटेको मासु खान्छौँ। म चाहिँ बटुको लिनु गएर आउँछु ल, बटुको चाहिँ चाहियो नि त मासु हाल्नुको लागि त। अब चाहिँ हाम्रो यहाँ लगभग खाना पाकेर पनि रेडी भइसकिसक्यो। खानालाई म आतुर छु होइन।
मासु छ नि त होइन बुढा। अब चाहिँ खाना खाऊँ ल। सुरुमा चाहिँ यहाँनिर मिसाको खाना खाऊँ, किनभनेदेखि यो एकदमै मनपर्ने भएकोले मैले यो पनि खाना लागेको छु। यो तरकारी हो, यो चाहिँ हाम्रो चाहिँ मैले सुप लगाएको छु है, भुटेको मासु खाइहाल्यो, सुपसँग भात खानु पऱ्यो नि त। अनि अचार भइहाल्यो नि, पिरो खानु पऱ्यो आज म खाएँ ल। कस्तो पिरो भएछ है। नुन चलाउनु त मैले लगाइदिएको थिएँ अघि। हल्लाउनु मैले लगाइदिएको छु नुन। अझै लागेन, राख्नु न है, मैले राखिदिएको छु।
म बस्दिनँ कि यहाँ माइती बस्छ।
तपाईँ बस्नु पर्यो नि त, अरू बसेर भएन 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 भएन, फाप्ने भयो फापेर
त्यही यहाँ गिटार बजाउँछ कि ल्याङ ल्याङ ढिलो भइसक्यो, छिटो गर्न, यहाँ गीत गाउनु पर्ने। गीत बिर्सिसकेँ यसले त।
के अन्त दाजु माइती
साइला भन्दा मैले गीत बिर्सिसकेँ।
यहाँ बस्छ।
एकैचोटि
दुईजनाले गाउँछन् है। माइती भनेर लेखेर छ अनि फुपूलाई कस्तो मान्दै मान्ने भएन।
एकैजनाले गाउनु। सपोर्ट पाइन्छ होला नि साइला।
मुला भोलि गिटार लिएर जाउँ मुला अर्को
सपोर्ट त पाइहाल्यो सुरुमा। हामीले सुरुवात मात्र हान्ने
सुरु गर्नु सबैले सपोर्ट नाच्नुपर्छ, आधी मान्छे चाहिँ आधी मान्छे नाच्नुपर्छ है।
दामी बजाएर भन्नु।
ल हामी पुरै जिते।
हो क्या साँच्चै हो, यस्तो सोख
हामी गीत गाउँ अब।
ल
छ नि दाजुले बजाएको त जो
अँ
भएर घर जाने बिहान के केटा क्लास लिनै पर्छ क्या।
नबजाऊ बिनायो,
तर अङ्कल
नबजाऊ बिनायो, बिनायो ए मन मेरो
यस चाहिँ मैले लिनँ भने मलाई कसरी
मन मेरो छिनायो साइला दाइ,
छिनायो। बोले
साइला दाइ, खोला पारी मै माया लाउँदिन, खोला पारी म माया लाउँदिन, बर्खा लाग्यो खैरन पाउँदिन साइला दाइ,
भोलि म लिएर जान्छु। कमी चाहिँ पर्दैन कि तपाईँलाई यता यता हुन्छ तपाईँलाई उता
साइला दाइ। अनि भोलि त बिर्सिजान्छु।
खोला पारी
कम्पनी तोलाको हातमा बाला, कम्पनी तोलाको छ कि माया भनेर
कम्पनी छ कि माया भनेर बोलाको
साइला दाइ आइया
साइला दाइ,
साइला दाइ
अब अर्कोले उ गर्ने, अर्को
खोला पारी म माया लाउँदिन, खोला पारी म माया लाउँदिन, बर्खा लाग्यो धाइरन लाउँदिन साइला आइया आक्का साइला दाइ।
बर्खा लाग्यो
मुखियाको क्या राम्रो बाँसघारी, मुखियाको क्या राम्रो बाँसघारी, जाउन सानी राजीनाम पासघारी साइला दाइ आइया आक्का साइला दाइ।
म यस्तो गिटार प्लेयर बन्ने हो र विकास कस्तो दामी बजाएर त्यस्तै बजाउने।
जानुपर्छ।
हाम्रो
फेरि अलिकति आएर।
दुईजना उठ न गीत गाउन।